नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता, त्यस्तै गरी नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद।
केशव सर, अब यो लगभग अस्ति 17 गते होइन केपी शर्मा ओली नेतृत्वको सरकार, नेपाली कङ्ग्रेस र त्यस्तै गरेर एमालेको चाहिँ गठबन्धनको सरकार पनि एक वर्ष पुरा भएको छ। भन्नको लागि त अब यो सरकार बलियो छ भनेर भन्नुभएको पनि उहाँले जस्टिफाई गरिरहनु भएको, प्रधानमन्त्रीले स्वयं जस्टिफाई गरिरहनु भएको पनि एक वर्ष भइसकेको छ। सरकार निर्माण भएको 15 दिनमै उहाँले सुरु गर्नुभएको थियो, अहिलेसम्म ठिक छ, चलिरहेको छ। यद्यपि जे जे मुद्दा भनेर चाहिँ यो संविधान संशोधनदेखि लिएर राष्ट्रिय हितका कुराहरू अनेक कुराहरू गरेर चाहिँ नेकपा एमाले र कङ्ग्रेस नेतृत्वमा चाहिँ गठबन्धनमा चाहिँ सरकार बन्यो, त्यसलाई लिएर चाहिँ आम रूपमा असन्तुष्टि व्याप्त छ, चुलिएको छ। तपाईँहरूको विश्लेषण चाहिँ के छ?
अब यस्तो हो, 2600 वर्षभन्दा पहिले गौतम बुद्धले भन्नुभएका कुराहरू सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ। अर्थात् कुनै पनि काम गराई भनेको सबैलाई चित्त बुझाउन सक्ने खालको संसारको 216 देश छन्, सानो भ्याटिकन सिटी समेत जोड्दा, तर कहीँ पनि पूर्ण मान्छे सन्तुष्ट छैनन्।
जोड्दाखेरि
विश्वको नम्बर 1 अर्थतन्त्र भएको अमेरिकामा पनि असन्तुष्टि देखिहाल्नु भएको छ, होइन?
हो,
त्यसपछि अब विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको भारतको बारेमा पनि दिनदिनै हामी सुनिराखेका छौँ। भन्दाखेरि संसारमा के हुन्छ भने सबैलाई सन्तुष्ट गराउन सक्ने स्थिति बन्दैन र त्यसले गर्दाखेरि चाहिँ सबै सन्तुष्ट हुनु नहुनु बेग्लै कुरो हो। तर यो सरकार जुन जुन पृष्ठभूमिमा देशमा धेरै ठुलो खतरा आउने खतराहरू विविध ढङ्गले जुन भएको थियो, यसमा चाहिँ अस्थिरता, अन्यल, अस्तव्यस्ततालाई चाहिँ अब यो रहन दिनु हुँदैन। त्यस हुनाले वर्तमान संविधानको रक्षा, वर्तमान संविधानलाई परिमार्जन र समृद्ध राष्ट्र निर्माण गर्ने र राष्ट्रको बारेमा अन्तर्राष्ट्रिय जगतमा इस्टाब्लिस गर्ने भनेर लगायतका चाहिँ कुराहरू जुन थियो त्यसमा चाहिँ केही सुधारहरू भएको छ, केही कामहरू भएको छ। तपाईँले कामहरू भएको त तपाईँ भनिहाल्नु न। अब विरोध गर्नेहरू त के हो भने जो चाहिँ एक थरी चर्कै वर्तमान संविधानकै विरोध गर्नेहरू, जसले लामो समय शासन गरे, पछिल्लो चरण मात्रै भन्ने हो भने अब बीपी कोइरालाको नेतृत्वको सरकारलाई ढालेर 30 वर्ष एक छत्र गर्दाखेरि पनि
सुशासनको प्रत्याभूति नै दिन सकेन भन्छ नि। सुशासनको प्रत्याभूति बरु विगतको सरकारले सुरुवात गरेको थियो सुशासनको प्रत्याभूति दिनको लागि, यो सरकारले त केही पनि गर्नै सकेन, गरेकै छैन, बरु उल्टै चाहिँ जोगाउने प्रयास भएको छ भने अब त्यसको फेरिस्तै हेर्ने कुरै खोतल्ने हो भनेदेखि त फेरि अनेक कुराहरू चाहिँ उदाहरणको रूपमा छ।
ठिक छ, होइन त्यसमा विषयवस्तु आयो। अहिले के छ भने मैले अहिलेसम्म अध्ययन गरेको यो 2 वर्ष यताको 1537 जना विरोधको निम्ति नै खोज अनुसन्धान तथ्य त होइन, तर यसलाई चाहिँ हान्दा हुन्छ भनेर हुँदै नभएको विषयमा नै हान्नको निम्ति चाहिँ स्वदेश र प्रवास समेत सबै जोड्दाखेरि त्यतिजना मान्छे लागेका छन् र त्यतिजना मान्छे सामाजिक सञ्जालमा उत्रेपछि चाहिँ संसारै यही हो क्यारे भन्ने चाहिँ मान्छेलाई पर्न गएको हो। तर हुनाले आम रूपमा विरोध छ भन्ने कुरो होइन। म त यही अवधिमा पनि होइन देशका विभिन्न भागमा त म पनि गएको छु नि त, पाकै उमेर भए पनि, तर आम विरोध होइन, अझै राम्रो भइदिए हुन्थ्यो, अझै प्रभावकारी भइदिए हुन्थ्यो भन्ने चाहिँ छ। जस्तो अहिले भनौँ न, मान्छे असन्तुष्टिका पोख्ने कुराहरू आउँदाखेरि जस्तो अहिले 753 पालिका र 7वटा अब प्रदेश छन्, 753 पालिकामा मात्रै मैले हिसाब गरेको सबैतिर केही केही ठाउँको बजेट आउनु बाँकी छ। तपाईँ हामी बसेकै महानगर नै अब अन्यल अस्तव्यस्त छ, धरानको मयौँ भन्ने साथीको पनि अस्तव्यस्त छ।
अब अन्यलको अवस्थामा छ,
तर त्यसमा बजेटिङको हिसाबले हेर्दाखेरि 753 पालिकामा 6 खर्ब बजेट पुग्दो रहेछ, जुन कुरो यो देशले कल्पना गरेको पनि थिएन,
थिएन,
त्यसले गर्दाखेरि चाहिँ अब यस्तो स्थितिमा एक थरी वर्तमान संविधानलाई जरेदेखि उखेल्नुपर्छ भन्ने मान्छेहरू त खेती गर्ने नै भए, किन उनीहरूको पालामा भुटेबाङ पोले पिँडालु केही पनि भएको थिएन, सर्वनाश बनाउनु भएको थिएन।
किन 1960देखि 90को अवधि भनेको चाहिँ ग्रान्टको जमाना थियो होइन, शीत युद्ध थियो र अमेरिकन ब्लकले एक ठाउँ एउटा सहयोग गर्यो भने रसियन ब्लकले अर्को ठाउँ अर्को सहयोग गर्ने, त्यसको प्रतिस्पर्धा थियो। त्यो बेलामा, त्यही बेलामा जापान झुरुक्कै उठ्यो, त्यही बेलामा कोरिया उठ्यो, त्यही बेलामा चाहिँ सिङ्गापुर उठ्यो, ताइवान उठ्यो। तर हाम्रो चाहिँ हालत के भयो भने 30 वर्ष लगातार पावरमा बसेको अब मेरा छिमेकी नवराजी भएको रामेछापमा समेत गाडीले छोएको थिएन, 32 जिल्लामा मोटरले छोएको पनि थिएन।
थिएन।
अहिले के भयो भने सबै 77 जिल्लामा मोटर पुग्ने मात्र होइन, 753 पालिका मध्ये 17 पालिका बाहेक सबैतिर बस चल्छ। ल, 17 पालिकामा पनि बस चल्ने क्रममा छ, अहिले बस
भन्नाले तपाईँले यसलाई चाहिँ व्यवस्थासँग लगेर चाहिँ जोड्नुभयो होइन, गणतन्त्रात्मक मुलुकमा चाहिँ नवराज उहाँको चाहिँ नाम लिइसके पश्चात चाहिँ
अब होइन, विरोध गर्ने शक्ति भनेको चाहिँ अब एउटा शक्ति त त्यही भइहाल्यो, तपाईँले थाहा पाइहाल्नु भएको छ।
राप्रपा रासोपादेखि लिएर अब
अर्को कुराहरू भनेको सत्ताबाट दुई दुईचोटि गृहमन्त्री भएका भाइ गिरफ्तारीमा हुनुहुन्छ र एमालेको 16 वर्ष पार्टी नेतृत्वमा भएको, अनि त्यसपछि चाहिँ यो देशको प्रधानमन्त्री पनि भइसक्या, उप प्रधानमन्त्री पटक पटक भएका मान्छेहरू पनि होइन, अब अहिले सत्ता बाहिर भएको हुनाले उहाँहरू पनि नभएको कुरा भए पनि खोतल खातल गर्नुपर्छ भन्ने लागे। भनेपछि यी सबैतिरको जोड्दाखेरि 1200-1500 मान्छेले विरोध गर्दाखेरि त मोबाइल खोल्ने बित्तिकै खत्तमै रहेछ क्यारे भन्ने आइहाल्छ।
भन्नाले प्रतिपक्षको विरोधको कारणले गर्दा मात्रै त्यस्तो चाहिँ शून्य हो भन्ने चाहिँ तपाईँहरूको बुझाइ ठम्याइ।
एकदम हो। किन भन्दाखेरि नि
तर सुशासनको लागि के चाहिँ दियो त भन्ने कुरा के सामान्य एउटा उदाहरण मैले आज मात्रै पनि अनलाइन हेरिरहेको थिएँ होइन। अब त्रिवीको प्याराफिट निर्माण गर्ने, फ्लड लाइट बनाउने यही एक वर्षभित्रमा भन्ने कुरा नै त गर्न सकेको छैन भने बाँकी अरू चाहिँ के के गरे त? अब तपाईँले मोटर बाटोको कुरा गर्नुभयो, मोटर बाटो केपी शर्मा ओलीले मात्रै लगिदिया हो र, यो सरकारले मात्रै लगिदिया हो र भन्ने कुराहरू पनि छन्।
आधारभूत रूपमा त यसैले हो।
त्योदेखि बाहेक आएर अब यतातिर चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूकै कुरा गर्ने हो भने सबैजना नै कुनै न कुनै रूपमा भिजिट भिसादेखि लिएर अनेक कुराहरूमा चाहिँ त्यहाँ छ।
सुन्नु न, यो अलिकति बताउँ है।
स्वार्थसिद्ध चाहिँ अब विगतमा पनि कुरा उठेकै हो, भुटानी शरणार्थी काण्डको कारणले गर्दाखेरि चाहिँ यो सरकार निर्माण भएको हो भन्ने कुराहरू पनि उठेको हो, त्यसलाई पनि जस्टिफाई गर्न सकेको छैन। यो जस्टिफाई नगर्न सकेका कुराहरू हेर्ने हो भनेदेखि चाहिँ लिस्ट लामै बन्दो रहेछ। यहाँसम्म कि तपाईँको चाहिँ पछिल्लो समय यो चाहिँ 52जना चाहिँ संवैधानिक निकायका चाहिँ पदाधिकारीको विषयदेखि लिएर यतातिर चाहिँ तपाईँको आफ्ताब आलमका कुराहरू, यी अनेक कुरा, यी अनेक चर्चाको कारणले गर्दाखेरि चाहिँ यो सरकारलाई अलिकति त्यो हुन्छ नि, तपाईँले भने जस्तै राम्रा चिजहरू चाहिँ देख्न सकेन कि भन्ने कुरा हो, तर यी बिचमा पनि राम्रा चिज गरेर भन्ने प्रश्न वाचक चिन्ह चाहिँ लाग्या हो के।
एउटा त अब एमाले गरे हो र भन्ने जुन भन्नुभयो, 51 साल चाहिँ मङ्सिरमा बनेको चाहिँ मनमोहन अधिकारी हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री, त्यसपछि गएर केपी ओली गृहमन्त्री भएकै बेलामा होइन, आफ्नो गाउँ भरतमोहनजी अर्थमन्त्री भएकै बेलामा आफ्नो गाउँ आफ्नो कार्यक्रम र ज्येष्ठ नागरिकको प्रस्ताव लैजाने मान्छे यही हो होइन, भरतमोहनजीको किताबमा हेर्नुभयो हुन्छ। त्यो लगेपछि सिँगै देशमा तरङ्ग आएर बाटो बन्ने स्थिति बन्या हो है। त्यसले गर्दाखेरि चाहिँ सुरुवात अनि मदन भण्डारी लोकमार्ग निर्माण गर्ने प्रोसेस र झुलाघाट चिया भन्ज्याङको मध्यपहाडी पुष्पला लोकमार्ग निर्माण गर्ने अभियान पनि हामीले नै सुरु गरेका हौँ र त्यो गएको छ। त्यसले गर्दा केही भएन भन्ने लाई चाहिँ यी सब भएपछि चाहिँ अब यिनीहरू त लामै समय सरकार चलाउँछन् कि भन्ने चिन्ताले ती 1200-1400 मान्छेहरू चाहिँ कराउनु भएको छ होइन। अब त्यतातिर नजाउँ, जहाँसम्म भ्रष्टाचार तपाईँ भन्नु अदालत छ, अदालतले गर्ने काम सुन्नुहोस् न, अदालतले छ, अदालत भनेको सरकारको निर्देशनमा चल्ने भन्ने बुझ्नु भएको छ भने संविधान पढिदिनु पर्यो र अदालत छ, अदालतले आफ्नो फङ्सन गरिराखेको छ।
अदालत छ, अदालतले गरेका निर्णयहरू, अदालतले गरेका कृपया गरिरहन्छ।
त्यसपछि अख्तियार छ, अख्तियारले चाहिँ इतिहासमा कहिल्यै नभएका खालका चाहिँ पावरफुल सत्तारूढ दलकै कतिपय चाहिँ पटक पटक
के सर, यो अदालतप्रति उच्च सम्मान त रहेकै छँदैछ होइन, तर त्यो बाहेक पनि अहिले चाहिँ प्रश्नहरू के उठिरहेको छ भन्दाखेरि चाहिँ एमाले कै कारणले गर्दाखेरि चाहिँ अथवा चाहिँ यो चाहिँ के भने प्रभावमा पार्यो, अदालतलाई पनि प्रभावमा पार्न खोजे भन्ने किसिमका चाहिँ कुराहरू, टिप्पणीहरू पनि हजुरले पनि सुन्नुभएको छ, यदाकदा रूपमा चाहिँ सुनिन्छ, व्याप्त रूपमा चाहिँ अनेक सुनिन्छ नि, यसलाई चाहिँ कसरी हेर्ने भन्ने मात्रै खोजेको के उनीहरूले नै निकाले हो।
होइन, त्यो त्यही 1400-1500 जुन चाहिँ प्लान वेबाट गरेका छन् उनीहरूको प्रचारबाट तपाईँ पनि प्रभावित हुनुहुन्छ, कहिलेकाहीँ म पनि हो कि हो कि भन्ने लाग्छ कि त्यस्तो हुन्छ। त्यो 3 करोड पपुलेसनमा त्यो 1400 चान्चुन जो भाइ बहिनीहरू छन् लागिराख्नु भएको छ, त्यसले हो। किनभने अख्तियारले अख्तियारको काम गरिरहेको छ, अदालतले अदालतको काम गरिरहेको छ। ठिक छ, अदालतले गरेका कामको बारेमा असन्तुष्टि तपाईँले भन्नुभयो नि एउटा केसको बारेमा, त्यसको बारेमा उजुरी गएको छ, नयाँ अब पुनरावेदन पनि जाला, त्यो छँदैछ। किन भन्दाखेरि अब यो संसारमा कुनै पनि मान्छे होइन, तपाईँ 1 अरब चाहन्छन् हिन्दूहरू छन्, हिन्दूका चाहिँ हाम्रै छिमेकी भारतका चाहिँ रामदाई होइन, रामदाईले सीता दिदी नेपालकी चेली सीता दिदी दुई जिउ भएको बेलामा होइन जङ्गलमा पठाउने, दुई जिउ भएको बेलामा त शत्रुको परिवार रहेछ भने पनि उसको संरक्षण गर्नु, खुवाउनु पियाउनु सुरक्षित गर्नुपर्ने ठाउँमा जङ्गलमा पठाएको छ भनेपछि गल्ती नै अब त्यही अब पुजिनु पर्ने।
अनि उसलाई नै मर्यादा पुरुषोत्तम भनेर पुजिदिनु पर्ने,
किनभने त्यतिखेर पनि नेपाली चेलीलाई हेपिँदो रहेछ, अहिले पनि हेपिन्छ कतिपय ठाउँमा। भन्दाखेरि यस्ता कुरा चाहिँ अब 5000 वर्षको मानव इतिहासमा 100% ठिकठाक भएको पाइँदैन। तर वर्तमान सरकारले चाहिँ कुनै पनि प्रकारको सम्बन्धित निकायमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले आफ्नो ठाउँमा गर्ने कामको निम्ति हस्तक्षेप गरेको छैन। भ्रष्टाचारी सानो ठुलो सबै जे छन् सबभन्दा धेरै परेका छन्। तपाईँ भन्नुहोस् न, अब अहिले सहकारी केसमा मात्रै 600 मान्छे गिरफ्तारी छन्, 600 चाहिँ भाग्या होलान्, कुन दिन पर्छन्।
त्यसमा चाहिँ धेरै एमालेकै पऱ्यो क्या हो? तपाईँ त अब सहकारी विज्ञ पनि,
होइन होइन, सहकारी विषय के हुन्छ भने अपराध भनेको चाहिँ तपाईँले अपराध गर्नुभएको छ भने तपाईँ नै दण्डित हुने हो, उहाँलाई दण्डित गरिँदैन, अर्कोलाई गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ कुन पर्यो भन्ने कुराहरू भन्दा पनि गल्ती गरेको भए बाआमालाई पनि दण्डित गर्ने राज्यका सम्बन्धित नियम हुन्। त्यसले गर्दा तपाईँले भन्नुभयो अब यो आफ्नो आफ्नो पक्षलाई जोगाउन खोजेको होइन।
आफ्नोलाई चाहिँ बचाउने प्रयास गरे, अरूलाई चाहिँ खोइरो खने भन्ने पनि कुरा छ कि अहिले।
तपाईँ के हो भन्दाखेरि हाम्रो नेपाली मिडिया क्षेत्र होइन, जसभित्र मैले 1400 चाहन्छु भनेमा नागरिकहरू मात्रै पर्दैनन् होइन, त्यो के छ भने 600 जना गिरफ्तारीमा छन्, उनीहरूको चाहिँ मान्छे होइन जस्तो यो संविधान बनाउने मान्छे परेका छन्, मेयर परेका छन्, सांसद भएका मान्छे परेका छन्, अनि त्यसपछि चाहिँ पार्टीका चाहिँ उच्च ओहदामा सचिवालय भएका मान्छे जेलमा छन्, उनीहरूको बारेमा कुनै सहानुभूति किन थुनेको भन्ने कुरो चर्चा हुँदैन। तर जो सबभन्दा ठुलो होइन, एउटै मात्र होइन, मधेस प्रदेशमा होइन, लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमा र बागमती प्रदेशमा चाहिँ ठग्ने मामिलाको चाहिँ माहौल बनाएर ब्याकमा आफू बसेर होइन फसाउने काम गरेको छ, त्यसको तर्फमा चाहिँ कठैबरा भन्ने। तर अरू 600 जना चाहन्छन् जेल पर्या पनि त मान्छे नै होला नि त, उनीहरूले पनि कुनै कुनै त राम्रो काम पनि गरे होला नि, त्यसबारेमा चर्चा पनि नगर्ने जुन छ यो चाहिँ
सत्तासँग नजिक भएकालाई ल ठिक छ, ल
अन्यायपूर्ण प्रचार हो। तपाईँ अन्याय
सत्तासँग नजिक भएका, पावरसँग नजिक भएकाहरूलाई चाहिँ बचाए भन्दा के होला केशव सर?
मेरो प्रिय रोहनजी, अन्यायपूर्ण प्रचारको पछि पछि नलागिकन इनोभेटिभ ढङ्गले होइन, सहीलाई सही गलतलाई गलत, जेलमा परेको छ भने को को परेको फलाना मात्रै परेको छ भन्ने कुरो चाहिँ जुन प्रचार हुन्छ नि त, ती 600 चाहिँ मान्छे होइनन् होइन, एउटा उटपट्याङ मान्छे चाहिँ मान्छे हो भन्ने ढङ्गले जुन प्रचार भएको छ,
ल ठिक छ, ल तपाईँले रासोपाको प्रश्न जोडिहाल्नुभयो। अब अहिले रासोपाले विरोध पनि गरि नै रहेको छ संसदमा होइन, विरोध पनि गरि नै रहेको छ केशव सर, उसले चाहिँ संसदमा अहिले पनि गरिरहेको छ, बाहिर पनि उसले चाहिँ आफ्नो आवाजहरू बुलन्द बनिरहेको छ।
यसो नगरिदिनु हुन।
उनीहरूको एउटै मात्रै कुरा के हो भनेदेखि चाहिँ अब कसैलाई काखा कसैलाई पाखा गर्न खोज्यो सरकारले भने उहाँहरूको दृष्टिकोण है। अब अहिले भिजिट भिसा प्रकरणलाई लिएर पनि गृहमन्त्रीमाथि त छानबिन पनि हुँदैन, केही पनि गर्न खोजेन, बचाउन खोजे, आफ्नो मान्छेलाई बचाउन खोजे, यी नै मात्रै ट्याग उहाँहरूले लगाइरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्ने?
अब यसमा चाहिँ म के भन्छु भने, खास गरी म मिडियाकर्मीलाई, रोहन बाबुलाई समेत म के अनुरोध गर्छु भने, यो भिजिट भिसामा गडबड भएको थियो भन्ने चाहिँ थुप्रै थारे छ, तर त्यो कुरो उकाएको त अख्तियारले हो नि त।
भिजिट भिसालाई जोडौँ न अलिकता। हजुर,
अख्तियारले गरेको कुरोलाई बधाई दिनुपर्नेमा कमसेकम यो पत्ता लगायो भने त्यसपछि मात्रै चाहिँ अहिले महान चर्चा गर्ने चाहिँ संसदको विपक्षीहरूले अख्तियारले कारबाही सुरु गरेपछि मात्रै त्यो विषय बाहिर ल्याउनुको पछाडि त्योभन्दा पहिले उहाँहरूले गर्नुभएको छ त्यो बदमासी भन्ने कुरो बुझ्नु पऱ्यो नि त हामीले। किन भन्दाखेरि दुई दुईचोटि गृहमन्त्री भएको मान्छेले चाहिँ हिजोसम्म चुई पनि नगर्ने, अहिले चाहिँ यति हजार यति सय मान्छे आदि इत्यादि भन्ने कुरो भनेको त अख्तियारले मान्छेमाथि कारबाही सुरु गरेपछि अनि बल्ल होस खुलेर अब हामीले पनि विरोध गर्नुपर्छ क्यारे, नत्र आफै फर्छौँ क्यारे भनेर अहिले चाहिँ चतरमतर गर्दै हुनुहुन्छ। त्यो चतरमतर भन्दा माथिल्लो तहको केही पनि होइन, किनभने सिस्टमले गरिराखेको छ। सिस्टमले जुन जुन संस्थाले जे जे गर्नुपर्ने हो होइन, अदालतले जे गर्नुपर्ने हो, कार्यपालिकाले जे गर्नुपर्ने हो, अख्तियारले जे गर्नुपर्ने हो, विभिन्न आफ्नो संस्थाले काम गरिरहेको छ। बरु म उहाँहरूलाई के भन्छु भने अब यो कारबाही सुरु गरिसकेपछि तपाईँहरूमा होस जुन खुल्यो होइन, उहाँहरूबाट सिक्नुहोस् र मौकैमा गल्ती गरेर देख्यो भने ठाउँको ठाउँ पक्रनको निम्ति सहयोग पुर्याइदिनुहोस्। म त्यो उहाँहरूलाई अनुरोध गर्छु।
एउटा दुईवटा उदाहरणहरू चाहिँ सुशासनको लागि यो सरकारले के के गर्यो?
सुशासनको निम्ति के गरेन भनौँ न, कुन क्षेत्रमा सबैतिर गरेको छ। र अहिले तपाईँ हेर्नु हो भने यो सरकार भनेपछि चाहिँ प्रारम्भिक रूपमा त गिरफ्तारी गर्ने भने त सरकारकै प्रहरी हुन्छ नि त। तपाईँ थुप्रै वडा अध्यक्ष तहदेखि लिएर होइन पटक पटक मन्त्री भएकासम्म यही अवधिमा जेलमा छन्, यही अवधिमा चाहिँ वारेन्टेड छन्, यही अवधिमा चाहिँ कारबाहीको प्रोसेस चलाएको छ। भनेपछि चाहिँ सम्बन्धित राज्यका अङ्ग प्रत्यङ्गले प्रधानमन्त्रीले मान्छे गिरफ्तार गर्ने हो र प्रधानमन्त्रीले भ्रष्टाचारी पक्रने हो र? होइन नि त। त्यो त देशको सिस्टम छ र वर्तमान संविधानले व्यवस्था गरेको सिस्टम अनुसारको गतिविधि विगतको कुनै पनि बेलाको विगतमा चाहिँ म भनौँ होइन, विगतमा चाहिँ फाइल खोलौँ, तपाईँलाई तर्साउनु पर्यो भने फाइल खोलौँ, फाइल खोलौँ भन्ने, त्यति मात्र होइन। अब गृहमन्त्री भएको मान्छे होइन, अब सहकारी ठगी गरेको उहाँको पार्टनर अब उहाँ चाहिँ फल्ना ठाउँमा, अब मलेसियाको फल्ना ठाउँमा छ, फल्ना फ्ल्याटमा बसेको छ, चाँडै ल्याउँछौँ भनेर गृहमन्त्रीले बोल्नु भनेको तिमीलाई बसेको ठाउँ थाहा भयो, लुकिहाल है भनेर सूचना दिया हो नि त। भन्दाखेरि त्यो कुरोलाई चाहिँ राम्रो मान्ने होइन, आफै पावरमा बसेर आफैले त्यो त कुनै पनि अपराधी भनेको त अपराधीलाई गिरफ्तारी गरेर बयान लिइसकेपछि सार्वजनिक गर्ने भन्ने सुन्नुभएको छ नि त, सार्वजनिक गर्ने हो भन्दाखेरि चाहिँ यसले आफू सक्दो गरेको छ।
ठिक छ,
तपाईँले भन्नुभएको के कुरामा म सहमति छु भने अझै प्रभावकारी होस् भन्ने जुन तपाईँको चाहना हो, अझै सुशासनको निम्ति आम जनताको भावनालाई सम्बोधन गर्ने गरी सुशासनको निम्ति होइन 6743 वडामा, 753 पालिकामा, 7 प्रदेशमा र सङ्घीय सरकारका सम्बद्ध ठाउँमा सबै क्रियाशील भएर जनताको भावना अनुसार कुनै पनि प्रकारको गैर कानुनी क्रियाकलाप गर्नेहरूलाई दण्डित गर्ने, रोक्ने र एजुकेट गर्ने अभियान चलाउने काममा राज्यको जाँगर बढोस् भन्ने म पनि चाहन्छु।
त्यही त हुन्छ हुन्छ केशव सर, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शकहरू, आज हामीसँग हुनुहुन्छ केशव बडाल। पुनः स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद छ।
केशव सर, अघि अलिकति सुशासनको विषयमा हामीले त कुरा गऱ्यौँ, तपाईँले चाहिँ अब अलिकति हामीले भन्न सकेनौँ कि भन्ने कुरामा चाहिँ गर्नुभयो होइन। अर्को एउटा मूल मुद्दा यो सरकार निर्माणको लागि भनेको चाहिँ संविधान संशोधन पनि रह्यो। अब हुन त प्रधानमन्त्री आफैले पनि अब यो संविधान संशोधन हुँदैन भन्ने कुराहरू गरिसक्नु भएको अवस्था चाहिँ रहेको छ। के कारणले गर्दाखेरि फेरि रोकियो भन्ने कुरा के त्यसको जवाफ पनि एमाले दिन सकेको अवस्था चाहिँ छैन संविधान संशोधनको विषयमा।
संविधानको बारेमा सोध्नुभएकोमा धन्यवाद पनि छ। म निर्माता पनि हो र केही मेरै कलिग साथीहरू एमालेकै जिम्मेवार साथीहरूले पनि होइन यो स्थानीय तहको चाहिँ पालिका 500मा झार्नुपर्छ भने पनि एकजना नेताले बोले सुने, अर्कोले चाहिँ 400मा झार्नुपर्छ भने पनि बोले पनि सुने, अर्को एकजनाले चाहिँ भनेको सङ्घीयता चाहिँदैन भने बोले पनि सुने होइन।
हजुर,
त्यो चाहिँ प्रदेश तहका कुनै नेताले। म सम्पूर्ण नेकपा एमालेको अनुशासन आयोगको अध्यक्षको हैसियतले होइन अहिले हेर्नुहोस्, एउटा पालिका निर्माण गर्नको निम्ति चाहिँ सप्तरी जिल्लामा 114 गाविस थियो, त्यसमा चाहिँ 18मा झार्दाखेरि भनेको 14वटा पालिकाको एउटा सदरमुकाम कहाँ बनाउने भन्ने निर्णय गर्न 5 वर्ष लागेको छ। अब फेरि खजमज्याउने, अहिले कमसेकम अफिस बनाएर, मैले हिजो एक ठाउँमा गएको थिएँ, वडा कार्यालय भनेको सिंहदरबार जस्तो बनाएको छ। त्यसरी देशभरि चाहिँ त्यो बनाएको छ। झुलाघाट चिया भन्ज्याङ जाँदाखेरि पनि पालिका भवनहरू भनेर त सिंहदरबारभन्दा कमजोर छैनन्, धेरै ठाउँ त्यस्तो छ। भन्दाखेरि बल्ल बल्ल सदरमुकाम बनाएर र जनताको डेली सर्भिसका 80% काम भनेको वडाबाट हुन्छ, अहिले पालिकाबाट हुन्छ। त्यो अब हुम्लाको मान्छे काठमाडौँ आउनु पर्दाखेरि त बारी खेत बेचेर आउनु पर्थ्यो, पर्दैन। अनि त्यो जुन भएको छ फेरि खजमजी आएर होइन 7वटा कि 5वटा, 700 कि 500 यतातिर नजानुहोस्। जुन भन्यो त्यसमा चाहिँ कुनै वडा एउटा दुईवटा चाहिँ अपायिक परेको मिलान गर्ने कुरो छ भने गर्नुहोस्। तर यो अहिले स्थानीय तह भनेको हाम्रो देशको विकासको जग हो र अहिले स्थानीय तहमा मात्रै होइन 6 खर्ब बजेट हुन्छ, स्थानीय बजेट र केन्द्रले दिएको सबै खालको जोड्दाखेरि चाहिँ त्यसले त्यहाँ काम भर्खर सुरु गरेको छ। किनभने अहिलेसम्म भने त अरबौँ खर्च भने त त्यसको सदरमुकाम तय गर्न, सदरमुकामसम्म बाटो पुर्याउन, सदरमा पानी पुर्याउन, सदरमुकामसम्म चाहिँ त्यो भवन बनाउन गरेको छ। प्रदेशकै पनि कतिपय ठाउँ बन्ने क्रममा छन् भन्दाखेरि त्यसलाई घरिघरि खजमज्याउने कामहरू नगर्न, त्यस्तो नबोल्न म अनुरोध गर्छु। जहाँसम्म संविधान संशोधन भनेको दुईपटक विगतमा जुन भएको छ, तपाईँलाई अनौठो लाग्ला, दुवै पटक केपी ओलीकै नेतृत्वमा चाहिँ संविधान संशोधन भएको छ, चाहे झुलागा चुवा भन्ज्याङको विषय होस्, चाहे त्योभन्दा पहिलेको अर्को होस्।
अर्को
फेरि पनि यो संविधान क्रियान्वयन गर्नको निम्ति, अझै सर्भिस डेलिभरी प्रभावकारी बनाउनको निम्ति, अरू केही गर्नको निम्ति काम गर्दै जाँदाखेरि चाहिँ परिमार्जन गर्नुपर्ने कुराहरू गर्ने हो। तर यहाँ ठुलो ड्रास्टिक चेन्ज, ठुलो चेन्ज भने चाहिँ वर्तमान संविधान विरोधीहरूको लहलहीमा र वर्तमान संविधान ल्याउनै नदिन चाहने ठुलै शक्ति थियो भित्र बाहिर होइन।
हो,
संसारमा 27वटा देशमा संविधान सभा चुनाव भएको र दुईचोटि संविधान सभा चुनाव हुनु पर्यो यो देशमा, प्रधानमन्त्री भएकै मान्छेले विघटन गरेर चाहिँ दोस्रो गरेको थियो।
संविधान संशोधन गर्छु भनेर सरकार निर्माण गर्ने अनि नगर्ने, त्यही यो चाहिँ जनताप्रति धोका हो कि होइन मात्रै भन्न खोजेको हो।
यसरी संविधान अलिक यसलाई टुङ्ग्याउनु दिनु, यसलाई टुङ्ग्याउनु दिनुहोस्। अब यो चाहिँ यो संविधान ल्याउनै नदिने शक्ति र संविधान यसरी संविधान सभा ल्याउनुहुन्न, काचाकुचो गरेर बनायो भने फ्याल्न सकिन्छ भनेर चाहिँ यो देशकै रियाक्सनरी फोर्सेसको जुन थियो त्यो चाहनाको पछि पछि लाग्ने काम कोही नगर्न म अनुरोध गर्छु वर्तमान संविधान निर्माताहरू, संविधानको पक्षधरहरू। तर यसमा रहेका केही कमीहरू केही करेक्सन गर्नुपर्छ भन्ने जुन छ, काम गर्दै जाँदाखेरि अप्ठ्यारो भएको त वर्षै पछि चाहिँ अब हिउँदे र बर्खे अधिवेशन ऐन पास हुन्छ नि त, त्यो
त्यसैलाई नै संशोधनको नाम दियो एमाले भनेर बुझौँ।
होइन। संशोधन भनेको चाहिँ संशोधन भनेको च्याचुत गर्ने हुन्छ र संशोधन त दुईचोटि गरिसकेका छ, दुवैचोटि संयोग भनौँ एमालेकै अध्यक्ष केपी ओली प्रधानमन्त्री भालामा भएको छ। संशोधन गर्नुपर्छ र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा र जे जेले बाधा परेको छ त्यो संशोधन गर्नुपर्छ।
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ। अलिकति अब विद्या भण्डारीको विषय पनि उठाउनु पर्ने अवस्था सृजना भएकै अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि एमालेमा एउटा किसिमको चाहिँ तरङ्ग पनि पैदा भइरहेको अवस्था छ। यो विषयलाई कसरी हेर्ने? राष्ट्रपति भइसकेको मान्छे फेरि उहाँले चाहिँ अब पार्टीमा चाहिँ क्रियाशील रूपमा चाहिँ अगाडि बढ्ने, अझ कुरा त के छ भनेदेखि केपी ओलीको चाहिँ काउन्टरको रूपमा विद्या भण्डारी उभिने यतिसम्मका कुराहरू आइरहेको छ। यो कुरा के हो? पार्टीभित्र कसरी यसलाई अगाडि बढाइएको छ?
अब एउटा चाहिँ म के खुसी छु भने गाउँ गाउँमा, टोल टोलमा, चिया पसलमा एमालेको चर्चा भइराखेको छ होइन। सहरमा पनि एमाले, गाउँमा पनि एमाले, सानो टोलमा पनि एमाले, चिया पसलमा एमाले, स्कुल कलेजमा, युनिभर्सिटीमा पनि एमालेको चर्चा भएको छ। त्यो चर्चाको निम्ति चाहिँ म खुसी छु एउटा। अर्को जहाँसम्म सम्माननीय निवर्तमान राष्ट्रपति होइन, अब संस्था नवीकरण गरेर म जुन पार्टीले मलाई चाहिँ सामान्य विद्यार्थी सङ्गठनको नेतादेखि लिएर पार्टीको उपाध्यक्ष बनायो, त्यो पार्टीमा म अझै सक्रिय हुन चाहन्छु भनेर चाहिँ डिक्लेयर गर्नुभयो। अब आदरणीय जननेता मदन भण्डारीको 74औं जन्मदिनको दिन र उहाँले त्यो डिक्लेयर गरिसकेपछि किन भन्ने ठाउँ किन छैन भने संविधानले, ऐनले, कानुनले, पार्टी विधानमा त्यो चाहिँ हुँदैन भन्ने लेख्या छैन, हुँदैन लेख्या छैन। अब त्यसले गर्दाखेरि चाहिँ उहाँ आउन इच्छा राख्नुभयो, त्यसको निम्ति स्वागत छ। तर एउटै कुरो म यहाँ के भन्छु भने हामी नेकपा एमाले 2040 सालमा पनि झनै झनै विभाजनको बिन्दुमा गएर धेरै त्यतिखेर चाहिँ अब जोगाइयो, 54मा विभाजन भयो जोगाइयो, 78मा विभाजन भयो जोगाइयो। अब फेरि पार्टीमा धाँजा फाट्ने काम चाहिँ कहीँ कतै कसैले नगर्नुहोस्, जे गर्नुहोस् सहमतिबाट गर्नुहोस्। र अब विधान अधिवेशन भाद्र महिनामा 20, 21, 22 गते छ, विधानले चाहिँ के तय गर्छ र त्यसपछि 11औं महाधिवेशनमा हार्दिकतापूर्वक, विनम्रतापूर्वक, पारस्परिक सद्भाव र अप्ठ्यारो नहुने गरी अगाडि बढ्नुहोस्। को आउनुहुन्छ पार्टीले एक्सेप्ट गर्छ, त्यो ठिकै छ, त्यसमा हाम्रो केही यो भए ठिक यो भए बेठिक भन्ने छैन। तर के छ भने विभाजित र विवादित, विभाजित र विवादित नगर्नु।
ठुलै पहिरो जाला एमाले भित्र भन्ने चर्चा बाहिर छ, त्यस्तो चाहिँ हुँदैन,
अब अहिले के छ भने यो देशका वर्तमान संविधान विरोधी शक्तिहरू, रियाक्सनरी फोर्सेसहरू, अन्तर्राष्ट्रिय रियाक्सनरी फोर्सेसहरू एमाले संसारमा यति यस्तो हुँदाखेरि पनि किन बलियो भयो, यसलाई सिद्ध्याउनु पर्छ भनेर लागेको बेलामा आपसी विवाद गरेर फेरि नेकपा एमालेमा धाँजा हुने काम कहीँ कतै कसैले नगर्नको निम्ति म अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशनात्मक अनुरोध गर्छु। जहाँसम्म अब 11औं राष्ट्रिय महाधिवेशनको महाधिवेशन प्रतिनिधि तय भइसकेपछि त्यसले कसलाई अध्यक्ष बनाउने, कसलाई वरिष्ठ उपाध्यक्ष बनाउने, कसलाई महासचिव बनाउने, के के गर्ने फ्रीली गर्नुहोस्।
त्यसको चर्चा त छँदैछ होइन,
अहिले भनेको चाहिँ जनताको बहुदल जनवादको विकल्प छैन। जननेता मदन भण्डारी होइन, मार्क्सवाद लेनिनवाद र जनताको बहुदल जनवाद हाम्रो मार्क्स सिद्धान्त हो। त्यसबारेमा if but दायाँ बायाँ केही पनि हुँदैन।
हुँदैन।
त्यो केही गर्न कसैले खोज्नुभयो भने त्यो चाहिँ प्रकारान्तरले एमाले
विद्या भण्डारी र त्यस्तै गरेर चाहिँ बालेन्द्र शाहको भर्खरै मात्रै भेटघाट भएको, त्यसको खबर चाहिँ तपाईँसँग पुगेको छ कि छैन?
अब खबर बिहान समाचारमा सुने। अब के हो भने राष्ट्राध्यक्ष भइसकेका व्यक्तित्वहरू र काठमाडौँ महानगरपालिका जहाँ सम्मानित विद्या भण्डारी पनि बस्नुहुन्छ, अब कमरेड विद्या भण्डारी भनौँ, अब पार्टी संस्था नवीकरण गरिसकेपछि अब त्यहाँ चाहिँ यो बजेट आउन सकेका छैन होइन।
को मेयर
कहिले सिंहदरबारमा लगाएर फोहोर फालिदिन्छु भन्ने, कहिले चाहिँ अब अगाडिका चाहिँ घर चाहिँ डोजर लगाएर बङ बङ भत्काउने, र त्यति मात्र होइन, अब मकै पोलेर गुजारा चलाइरहनु भएको चाहिँ 2 वर्षको नानी बोकिरहेको बच्चालाई फ्यालेर होइन 1 लाख त्यसरी सडक व्यापार गर्ने मान्छेलाई लखेटेपछि काठमाडौँको निस्तेज भएको छ, बजार सुनसान भएको छ, घर घडेरी खाली भइराखेको छ र यही बेलामा बजेट आउँदैन। जबकि यो काठमाडौँको भनेको देशभरिको सबभन्दा ठुलो नगरपालिका हो।
सम्भवतः त्यही कारणले गर्दा भेट्नुभयो भनेर चाहिँ बुझ्नु।
त्यो बजेट समेत नआएको हुनाले मलाई के लाग्छ भने आदरणीय विद्या भण्डारीले यो काठमाडौँको इज्जतै गयो, इज्जत थाम्नुहोस्, राम्रोसँग काम गर्नुहोस् भनेर बोलाएको होला भन्ने मलाई लाग्छ।
हजुर हस्, धेरै धेरै धन्यवाद केशव, हाम्रो स्टुडियोमा आइदिनु हो, विचार राखिदिनु भयो। हस् हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ सबै आदरणीय व्यक्तित्वहरूलाई।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।